नमस्कार है सबैजनालाई। आज बिहानै मलाई एउटा वाट्सएप मेसेजमा एकजना मेरो चिनाजाना है महानुभावले एउटा वाट्सएप मेसेज पठाउनु भएको थियो र यो वाट्सएप मेसेज चाहिँ के थियो भने सिक्किमलाई फाइदा हुन्छ भन्दै, सिक्किमलाई राम्रो हुन्छ भन्दै आज एसकेएम पार्टीको ठुलो ठुलो मान्छेहरूले दार्जिलिङ सिक्किम मर्ज गर्नुपर्छ भन्दै बीजेपी र एसकेएम पार्टीमा जोइन गराउँदैछ सर, र जनता अन्यलमा परेको छ। अब हाम्रो पार्टीले केही न केही कदम चाल्नुपर्छ सर भनेर उहाँले एउटा रिक्वेस्ट है मेसेज पठाउनु भएको थियो। अनि मलाई चाहिँ लाग्छ उहाँलाई मेरो रिप्लाई मैले केही पनि दिइनँ, अनि यो रिप्लाई एउटा भिडियो मेसेज मार्फतै दिनु मन पऱ्यो र भिडियो मार्फतै दिँदैछु। र अहिले घडी है सिक्किममा यो बङ्गालको इलेक्सन आफ्टर सिक्किममा एक किसिमको बीजेपीभित्रमा एउटा भनौँ जोस आएको छ, उनीहरू अलिकति जोसिएको छ र बङ्गालको चुनाव जित्यो बीजेपीले र अब सिक्किममा पनि जित्छ भन्ने कुरा, सिक्किममा पनि हात लाउँछ भनेर। फेरि त्यही माथि तपाईँको बीजेपीले सिक्किममा म्युनिसिपालिटी चुनावमा हात लगाइदियो है, 6 जना मेम्बर भएको छ जस्तो लाग्यो बीजेपीबाट। अनि नेक्स्ट इयर आउँदो वर्ष सिक्किममा पञ्चायत चुनाव पनि छ, अनि त्यो पञ्चायत चुनावमा हात लाउँछ 27मा, अनि 28 29को त मे महिनामा भोट हुन्छ होइन। अनि मे महिनामा बीजेपीको सरकार आउँछ भनेर एउटा हिसाब लगाएर बसिरहेको छ। मान्छेमा त्यही ठुलो एउटा हो हल्ला पनि चलिरहेको छ, भित्रभित्र मान्छे आफ्नो वनको बाघले नखाए पनि मनको बाघले खाएर तर्सिरहेको छ। अनि मलाई चाहिँ लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ, सिक्किममा बीजेपी यति छिटो सरकार बनाउने तर्खरमा छैन। अनि बीजेपी पार्टीभित्र हेर्नुहोस्, आज बीजेपी पार्टीमा कस्तो मान्छे छ भने साँच्चै बीजेपीको नीति सिद्धान्तले भिजेको मान्छे त त्यहाँ त 5% पनि छैन। अनि त्यहाँ कस्तो मान्छे छ भने एसकेएमसँग पनि अलिकति सम्बन्ध नमिलेको है, एसडिएफ अब चुनाव हारेको कारणले गर्दा अलिकति त्यहाँ गएर जोगिएर बसिरहेको, त्यहाँदेखि अरू यस्तै अब साथीभाइको करकापले होला है, त्यस्तोबाट गएको छ है भारतीय जनता पार्टीमा। अनि मलाई चाहिँ के लाग्छ भने देशको केन्द्र सरकार अर्थात् सेन्ट्रल बीजेपी, केन्द्रीय बीजेपी भारतीय जनता पार्टी सिक्किममा सरकार बनाउनु अहिले घडी हतारमा छैन, किनकि उनीहरूले एउटा राम्रो लिडरसिप हेर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि सिक्किममा एसकेएम पार्टीको लिडर हेर्नुभयो भने तपाईँले प्रेमसिंह तामाङ है, जो सिक्किमको अहिले सम्माननीय मुख्यमन्त्री पनि हुनुहुन्छ। त्यसरी नै सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीलाई हेर्नुहुन्छ भने यसको पार्टीको अध्यक्ष श्रीमान पावन चामलिङ है, जसले 25 वर्ष लामो सिक्किमलाई शासन गर्नुभएको छ। त्यो माथि नभएर मात्रै उहाँ एउटा चुनाव मात्रै हार्नु भएको, त्यत्तिकै उहाँको एउटा आजको दिन पनि पपुल्यारिटी है त्यत्तिकै छ। उहाँले गरेको कामको नीति सिद्धान्तहरूको अहिले पनि केन्द्रीयको नेताहरू आएर सिक्किममा भन्ने गरिरहेको छ है। जैविक अर्ग्यानिक मिसन त अब भनेको भनेको छ जैविक मिसन त, अनि टुरिज्मको क्षेत्रमा गरेको कुराहरू बारम्बार दोहोऱ्याइरहेको छ, अनि यस्तो सानोतिनो कुराहरू पनि भइरहेको छ होइन। त्यसले गर्दा दुईजना ठुलो हेभीवेट नेता भइहाल्यो। अनि त्यसरी नै अन्त हाम्रो नयाँ पार्टी भनौँ है, citizen action party, CAP party, उहाँको सभापति प्रेसिडेन्ट श्रीमान गणेश कुमार राईज्यू पनि हुनुहुन्छ। अनि यो कुरालाई अलिक पर राखेर अनि उहाँ तिनैजना व्यक्तिलाई जित्नु सक्ने एउटा बौद्धिक क्षमता भएको मान्छे चाहिँ भारतीय जनता पार्टीले मुख्यमन्त्री बनाउने कोसिसमा लाग्छ नि त। अनि अहिलेसम्म त्यो नेतृत्व, त्यो लिडरसिप भारतीय जनता पार्टीमा छैन। अनि अब हाम्रो सिक्किमको मान्छेमा चाहिँ फेरि के साह्रो हतार हो भने अब बङ्गालमा बीजेपीले चुनाव जितेर आएको छ, सिक्किममा जोइन गर्नु थाल्छ, सिक्किममा जोइन गराउँछ। फेरि अब फेरि यस्तो मान्छे पनि देख्दैछु, पहिला पनि भारतीय जनता पार्टीमा जोइन गरेको, फेरि पनि जोइन गरेको, कतिखेप जोइन गर्ने भन्ने नि, घरि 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 जोइन गर्ने, अन्त त्यो खालको। अनि अब भारतीय जनता पार्टीको कुरा गर्नुपर्दा, एकदम सिरियस कुरा गर्नुपर्दा है, हामीले एकदम वजनदार कुरा गर्नुपर्दा भारतीय जनता पार्टी मलाई लाग्छ सिक्किमको क्षेत्रीय मुद्दाप्रति त्यस्तो सुर्ताको जस्तो लाग्दैन। भारतीय जनता पार्टी सिक्किमको जुन एउटा क्षेत्रीय मुद्दा छ नि, अब क्षेत्रीय मुद्दा भन्ने बित्तिकै तपाईँले बुझ्नुहुन्छ, सबैभन्दा सर्वप्रथम कुरो त 371F को सुरक्षा है। 371F को सुरक्षा भयो भने सबै कुराको त्योभित्र सुरक्षा छ। जस्तो भोटे लाप्चेको जमिन अन्य जातिले किन्नु नपाउने होइन, अनि त्यो भयो 371F मा। त्यहाँदेखि अरू कुराहरू पनि छ। अनि 12 लेफ्ट आउट कम्युनिटीको मुद्दा त त्यत्तिकै बसिरहेको छ होइन। सिक्किममा जति पनि रहल नेपाली समुदायको सिक्किमे मूलको नेपाली जाति छ उनीहरूलाई जनजाति बनाउने कुराहरू त्यतिकै थाँतीमा रहिरहेको छ। लिम्बू तामाङको सिटको कुरा भयो, सिक्किममा कर्मपाको प्रवेश, अब यस्तो इत्यादि ठुला ठुला कुराहरू छ नि त सिक्किमको मुद्दाहरू। अनि त्यो मुद्दामा भारतीय जनता पार्टी त्यस्तो मलाई लाग्छ सिरियस छैन, किनकि उहाँहरूले त्यो कुराहरूलाई सम्बोधन गरेको छैन। अब हामी कसरी सिरियस छैनौँ भन्दा देशको प्रधानमन्त्री केही दिन अगाडि आउनुभयो, उहाँले यो मुद्दाहरूलाई छुने कोसिसै गर्नु भएन, यो मुद्दाहरूको विषयमा बोल्ने कोसिसै गर्नु भएन। अनि राज्यको न त भारतीय जनता पार्टी इकाइले यो मुद्दा आफ्नो नेता समक्ष राख्यो, न त राज्यको मुख्यमन्त्रीले नै यो मुद्दाहरू राख्यो। भनेपछि काहीँ न काहीँ भारतीय जनता पार्टी अनि एसकेएम पार्टीको एउटा सम्झौता छ कि यो मुद्दाहरूलाई कसरी हुन्छ लुकाउने, यो मुद्दाहरूलाई कसरी हुन्छ दबाउने, यो मुद्दाहरूलाई कसरी हुन्छ जनताको नजरदेखि भड्काउने। त्यो त एउटा आपसी सम्झौता छ नि त। राज्यको सरकारले पनि नचढाउनु है मागपत्र, अनि देशको केन्द्र सरकारको प्रमुख व्यक्तिले पनि नभन्नु भनेको त सम्झौता हो नि त यो काहीँ न काहीँ। र त्यसो कारणले गर्दा अहिले हाम्रो मान्छेहरू आत्तालिँदैछ है, आत्तालिँदैछ। मलाई आत्तालिनु त्यस्तो ठिक लागेको छैन। अनि अर्को कुरो यहाँ दार्जिलिङ सिक्किमको मर्जरको कुरा पनि आयो होइन। दार्जिलिङ सिक्किम कथाङ्गाल मर्जर भयो भने सबैभन्दा दुःख चाहिँ सिक्किमको जनताले पाउँछ। अब दार्जिलिङको जनता भनेको उहिले ब्रिटिसले पढाइराखेको जनता हो, ब्रिटिसले शिक्षा दिइरहेको जनता हो है। उहाँहरूले बहुत आन्दोलनहरू पनि लड्यो। अनि सिक्किम त एकदमै भन्नु हो भने एउटा आइसोलेटेड एरिया हो नि त, ल्यान्डलक एरियाबाट अब है भारतको राज्यमा सामेल भएपछि त अलिकति सिक्किमको जनताले यसो बोल्नु सिक्यो होइन, केही कुराहरू गर्नु सिक्यो, नत्र भने त सिक्किम त एकदमै ल्यान्डलक स्टेट हो नि त। अनि दार्जिलिङसँग यदि सिक्किमको भूमि गाभियो है, सिक्किम गाभियो भने चाहिँ सबैभन्दा दुःख म फेरि पनि दोहोऱ्याउँछु, सिक्किमको जनताले पाउँछ है। न भोटे लाप्चे नेपाली, न त यहाँको पुरानो व्यापारी, साह्रो पर्छ है। हामी उहाँहरूसँग कम्पिटिसन गर्नु सक्दैनौँ है। उहाँहरू त मैले भने नि ब्रिटिसको पालोदेखिको शिक्षा पाएको, ब्रिटिसको एजुकेसन पाएको हो नि त। अब दार्जिलिङलाई त संसारको कुना कुनाले चिन्छ। आज लन्डनमा पनि गएर हामी दार्जिलिङ भन्यो भने चिन्छ, सिक्किम भन्दा चिन्दैन होला सायद, तर लन्डनमा गएर पनि आज दार्जिलिङ भन्यो भने चाहिँ चिन्छ है। त्यस्तो खालको एउटा नाम कमाएको जग्गा हो। अनि त्यो नाम किन कमायो भन्दा त्यहाँ एउटा शिक्षाको केन्द्र भयो नि त। दार्जिलिङ त एउटा ठुलो शिक्षाको केन्द्र हो एउटा समयमा होइन। जति पनि हाम्रो दक्षिण एसियाको सानो सानो राजा राजकुमारहरू भयो, हुने खानेको छोराछोरीहरू भयो, अनि सबै दार्जिलिङको मिसन स्कुलमा पढेकोहरू। अनि सिक्किम, नेपाल, भुटान, अब जति पनि उत्तर पूर्वी इलाकाहरू छ, यो सबै इलाकाको नानीहरू त दार्जिलिङै पढेको, सिक्किम पनि त दार्जिलिङै पढेको। अहिले पनि त पढ्दैछ सिक्किमकोहरू, दार्जिलिङ, कालिम्पोङ, सिलगढी पढ्दैछ अहिले पनि होइन, हुने खानेको नानीहरू त्यतै पढ्दैछ। त्यो यो कारणले गर्दा सिक्किमको जनता चाहिँ आज बहुत सजग हुने दिन, बहुत होसियारी हुने दिन आइपुगेको छ होइन, बहुत होसियारी दिन हुने आइपुगेको छ। सानो सानो सहुलियतमा, पार्टीभित्रको सानो सानो मनमुटाउमा हामीले बाहिर शक्तिलाई भित्र हुलाइ पठायो भने सिक्किमको क्षेत्रीय मुद्दाहरूमा बोलिदिने नेताहरू हुँदैन है। ठुलो ठुलो नेसनल पार्टीमा के हुन्छ भने हाम्रै पार्टीको, हाम्रै यताकै लोकल मान्छेहरू पनि त्यो नेसनल पार्टीको लिडर भयो भने पनि उहाँहरूले चाहिएको जस्तो मुद्दा उठाउनु सक्दैन, किनकि पार्टीभित्र एउटा अनुशासन हुन्छ, पार्टीको एउटा नियम हुन्छ, कुन कुरा उठाउने कुन कुरा नउठाउने भन्ने कुराहरू। त्यसले गर्दा सिक्किममा आज भारतीय जनता पार्टीको जुन किसिमले विस्तार भएर जाँदैछ, यो सिक्किमको लागि चाहिँ मलाई चाहिँ ठिक लागेको छैन। हुन त अब सिक्किममा नेसनल पार्टी सक्सेस हुन्छ भन्ने कुरा त छैन। अब कङ्ग्रेस पार्टीले पनि बहुत कोसिस गर्यो विगतको दिनहरूमा, कङ्ग्रेस पार्टी पनि सक्सेस हुन सकेन। अब कङ्ग्रेस पार्टीलाई त उहिलेको हाम्रो ठुलो नेता होइन, 1947को एजिटेसन गर्ने नेता टाँसी छिरिङको ठुलो सराप छ भन्छ कङ्ग्रेस है। सिक्किममा कङ्ग्रेस सक्सेस नहुनु चाहिँ टाँसी छिरिङ बाबुको ठुलो उयो छ भन्छ, सराप छ भन्छ क्या। उहाँको सरकारलाई त्यति बेला है लामो चल्नु दिएन, अनि पछि उहाँले सरापेको थियो भन्छ कङ्ग्रेस पार्टीलाई भनेर मैले एउटा कहीँ एउटा त्यस्तो लेखहरू पढेको थिएँ, कुनै किताबमा पढेको थिएँ, अब म त्यस्तो अहिले पर्फेक्टली भन्न सक्दिनँ। अनि सिक्किममा बाहिरको केन्द्रीय पार्टीहरू चल्नु नसक्नु है, आजको दिनसम्म सक्सेस नहुनु चाहिँ हाम्रो स्वर्गीय भण्डारी साहबको पनि ठुलो then छ भन्नु मिल्छ है। उहाँले पनि बाहिरको नेसनल पार्टीहरूलाई सिक्किममा टिक्नु दिँदैन थियो, उहाँले पनि जोरदार विरोध गर्नुहुन्थ्यो होइन। हुन त अब उहाँ एउटा कङ्ग्रेस पार्टीलाई पनि उहाँले नेतृत्व दिनुभयो, तर उहाँले कङ्ग्रेस पार्टीको नेतृत्व गर्नुहुँदा पनि दिल्लीबाट आएको नेताहरू जुन पायो त्यही नेतालाई, कङ्ग्रेसको नेताहरूलाई सिक्किममा खुल्लेआम रूपमा बोल्नु दिँदैन थियो भन्छ क्या। उहाँले इन्स्ट्रक्सन दिनुहुन्थ्यो अरे क्या, कङ्ग्रेस पार्टीलाई। अनि एकपटक मैले एउटा पेपरमा पनि पढेको, एउटा कुन चाहिँ काङ्ग्रेसको नेता हो है, तल डेभलपमेन्टमा सङ्ग्राम भवन पनि भन्छ, पछि कङ्ग्रेस पार्टीमा उहाँ जानुभएपछि कङ्ग्रेस भवन पनि थियो। त्यो काङ्ग्रेस भवनमा जाँदा चाबी नदिएको, दैलो नखोलिदिएको होइन, काङ्ग्रेस भवनको बाहिरैबाट फर्किनु परेको एउटा केन्द्रीय नेता, केन्द्रीय मन्त्री त्यो समयको, त्यसरी उपेक्षा गरिन्थ्यो क्या। त्यो सामर्थ्य, त्यो क्षमतावान नेताहरू सिक्किममा विगतमा थियो। तर अब अहिले के भइरहेको छ भने हाम्रै नेताहरूको घुच्चुक समातेर यो केन्द्रको पार्टीहरू सिक्किममा पस्दैछ, भित्रभित्र सलबलाउँदैछ। हामी केन्द्रको पार्टीको विरुद्धमा छैनौँ होइन, तर केन्द्रको पार्टी यहाँ बेसी सलबलाउँदा चाहिँ के हुन्छ भने चाहिँ हाम्रो क्षेत्रीय मुद्दाहरू मरेर जान्छ नि, क्षेत्रीय मुद्दाहरू मरेर जान्छ, यहाँको पुरानो कुराहरू मासिएर जान्छ, पुरानो कानुनहरू हराएर जान्छ। अनि पुरानो कानुन हराउनु, क्षेत्रीय मुद्दाहरू हराउनु भनेको चाहिँ यहाँको पुरानो मान्छे, पुरानो बासिन्दा, पुरानो नागरिकहरूको अधिकार हनन हुनु हो। अनि उहाँहरू हराउनु हो नि त, उहाँहरू पनि मासिनु हो। त्यसले गर्दा बहुत चिन्ताको विषय। एउटा समयमा सिलिगुडीमा बङ्गाली भाषा पाइँदैन थियो नि त, बङ्गाली भाषी थिएन त्यहाँ। 1921को सर्वेमा सायद होला बङ्गलाहरूको त्यहाँ 0% छ है। र अहिले सिलगढीमा हेर्नुहोस्, सबैभन्दा बेसी हामी त्यहाँ बङ्गाली पाइन्छ, बङ्गाली भाषा पाइन्छ, भाषीहरू पाइन्छ। किनभने हाम्रो मान्छेहरूलाई त्यहाँको कुनै पनि सुरक्षा नहुँदा उहाँहरू आयो। अनि भोलिको दिनमा ठिक सिलिगुडी जस्तै सिक्किम पनि हुन सक्ने एउटा सङ्केतहरू आजको दिनदेखि देखा पर्न थालेको छ। अनि त्यसले गर्दा जति पनि हाम्रो रिजनल पार्टीहरू छ, रिजनल पार्टीको लिडरहरू छ, तपाईँहरूले बहुत सोचेर सम्झेर मात्रै काम गर्नुहोस्। अनि तपाईँहरूले छोरी कुटेर चाहिँ बुहारी तर्साउने भन्ने एउटा हाम्रो पुर्खाको उखान छ, र यहाँ छोरी कुटेर बुहारी तर्साउनु हुँदैछ कि छोरी कुटेर चाहिँ अब के गर्नु हुँदैछ त्यो चाहिँ अब तपाईँहरू आफै जान्नुहोस् है। त्यहाँदेखि उपरान्त हाम्रो भन्ने ठाउँ छैन। त्यसले गर्दा सिक्किममा जति पनि अब अलिकति पोलिटिक्सको विषयमा चासो राख्नुहुने तपाईँहरू जो जति छ है, पोलिटिक्सलाई तपाईँहरूले पनि अब भित्र रूपमा बुझ्नुहुन्छ होला। र पोलिटिक्सलाई जो जतिले भित्री रूपबाट बुझ्नुहुन्छ, पोलिटिक्सको लागि तपाईँहरू हिँड्नु हुँदैछ, सिक्किमको लागि हिँड्नु हुँदैछ भने तपाईँहरूले ठुलो मन्त्र चाहिँ, सबैभन्दा ठुलो एउटा पोलिटिक्सको ठुलो मन्त्र चाहिँ सिक्किम चाहिँ सुरक्षित रहनुपर्छ, सिक्किम एकदम राम्रो रहनुपर्छ, यहाँको भोटे लाप्चे नेपाली है चाहिँ एकदम सुरक्षित रहनुपर्छ भन्ने मूल मन्त्र हुनुपर्छ है। नत्र भने हामीले यो मूल मन्त्र चाहिँ भएन, राजनीतिमा भएन भने चाहिँ हामी चाहिँ एक दिन यो सिक्किम सकिपठाउँछौँ, सिक्किम नाश हुन्छ। आज हामीले बिल्डिङ बनाउने, आफ्नो कन्ट्र्याक्टरको राम्रो बिल बनाउने, अनि आफ्नो फ्यामिली मेम्बरहरूलाई, आफ्नो चिनाजाना मान्छेलाई राम्रो राम्रो गभर्मेन्टको पोस्टहरूमा हाल्ने दाउमा मात्रै राजनीति गरिबस्यो, खालि चौकीकै कुर्सीकै लागि मात्रै राजनीति गऱ्यो भने चाहिँ एक दिन सिक्किम सकिएर जान्छ है। त्यति बेला सिक्किम सक्दा तपाईँको त्यो कुर्सीले केही पनि हुँदैन है। अनि सिक्किम सकिनु भनेको तपाईँको भावी सन्तान सकिनु हो। त्यसले गर्दा आउँ हामीले यहाँको बरु रिजनल पार्टी बचाउँ, म त्यही अपिल गर्न चाहन्छु। अनि देशको केन्द्रीय पार्टीहरूमा हामी जानु भनेको चाहिँ बहुत साह्रो कुरा छ है, नजाउँ। म चाहिँ त्यही भन्छु, तपाईँहरूलाई हात जोडेर भन्छु, नजाउँ। त्यहाँ गएर केही हुनेवाला छैन, न तपाईँको कुरा बिक्छ दिल्ली जस्तो ठाउँमा, न तपाईँले त्यहाँको दिल्लीको नेताहरूसँग तपाईँको राम्रो सम्बन्धै राख्न सक्नुहुन्छ। अनि अर्को कुरो चाहिँ म यसमा के जोड्न चाहन्छु भने चाहिँ भारतीय जनता पार्टीले र दिल्लीको जुनै पनि केन्द्रीय पार्टी होस्, चाहे भारतीय जनता पार्टी होस् चाहे काङ्ग्रेस पार्टी नै होस्, यहाँको लिडरहरूलाई विश्वास गर्दैन, भरोसा गर्दैन है। यो कुरा चाहिँ याद राख्नुहोस्, किनकि त्यो क्षमता र त्यो दम हुनु पऱ्यो नि त। अब हाम्रो भनेको त जता मल्को त्यता ढल्को टाइपको नेताहरू छ, कहाँ हुन्छ नीति सिद्धान्त भन्ने कुरा त यहाँ त पट्टै कुरै छैन, खालि कता हुन्छ खाउदाउ मात्रै छ। तर यो खाउदाउ गर्ने राजनीतिको नेताहरूलाई चाहिँ पत्याउँदैन। त्यसले गर्दा म अपिल गर्न चाहन्छु, जो जति पनि राजनीति गर्न चाहनुहुन्छ तपाईँहरू एकदम क्षेत्रीय मुद्दामा ध्यान दिनुहोस् र सिक्किमलाई ध्यान दिनुहोस् भन्ने अपिल गर्दै है मेरो यो भिडियो मेसेज यहीँ रोक्न चाहन्छु। धन्यवाद।